हेलो नमस्ते, welcome छ कल्पु भ्लगमा फेरि पनि। अहिले चाहिँ हामी अर्को प्रोग्राम सकेर फेरि यहाँ अल्डरसटमा अर्को प्रोग्राम हेर्न आएको है। अनि एकदम गर्मी रहेछ है। अनि त्यही भएर हामी चाहिँ त्यहाँ मल्टी कार पार्कमा पार्क गरेर अनि एकछिन हिँड्नुपर्छ है। अनि त्यही हो। सो अब फेरि हामी चाहिँ पास्नीको भेनुमा जाँदैछौँ साथीहरू। So keep watching. हामी चाहिँ एकछिन हिँडेपछि चाहिँ हामी यहाँ के अरे भेनुमा आइपुग्यो है। सो डी लन्च रेस्टुरेन्ट ल हामी चाहिँ जान्छौँ। सो प्रोग्राम चाहिँ स्टार्ट भइसक्यो होला। अनि हामी चाहिँ त्यति ढिलो भन्न नि मिल्दैन, त्यो छिटो भन्न नि मिल्दैन होला, हामी ठिक्क टाइममा आयो होला है। साथीहरू हामी चाहिँ यहाँ रेस्टुरेन्टमा आयो है। सो अब चाहिँ हामी माथि जान्छौँ साथीहरू। कस्तो राम्रो पेन्टिङ रहेछ त। सो माथि माथिबाट छ। सो अहिले चाहिँ हामी यहाँ भेनुमा आइपुग्यो साथीहरू। This is my outfit. Surprise! नमस्ते भेनाजु। यता ऊ आयो क्या, होइन के नराम्रो आयो कि त्यतातिर। Hello my sister, my बहिनी। ऊ आयो अर्को कान्छी बहिनी। हेलो भन भेना, यता आउनु।
ल नमस्ते, धन्यवाद।
नमस्ते भेनाजु। के अरे सरप्राइज सरप्राइज सरप्राइज। को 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 आज त कति लकी थिएँ, कहिले सपना पनि नसोचेको के, कहिले के भेट्छु होला भनेर के कस्तो भएर म त नेपाली मेलामा भेट्छु होला जस्तो लाग्थ्यो तपाईँलाई त है।
चिन्नुभयो चिन्नुभयो हो। होइन, नेपाली मेला भेट्ने थियो, म अस्ति आउँथेँ कि त्यो दिनमा त ठ्याक्क फेरि बिहेमा जानुपर्ने भयो क्या।
चिन्नुभयो हाम्रो आमाको किचन। हजुरको नाम सुशीला होइन त?
हो सुशीला
हो त नि, जहिले आमाको किचन भनेर। सो सरप्राइज हाम्रो रहर दिदीलाई। मैले कसलाई भेटेँ?
भेट्नु होला, चिन्नुभयो होला दिदी, बधाई छ है फेरि पनि तपाईँलाई, नातिनी भएछ। मैले अस्ति हजुरको हेरेँ भिडियो, मुकबाङ गर्दै भन्नुभएको थियो दाइ र तपाईँले होइन?
मैले पुरै हेर्नै पाएको छैन।
हो, मैले हेरेँ नि अस्ति। ल ल
हजुर हेलो भन्नु।
हेलो, अलि अगाडि जाऊँ।
हेलो
बेचिङ स्टोरको टोलीहरू यहाँ भेटेछ नि उता कता तपाईँहरू बस्ने? क्यान्टरबरी होइन?
हजुर, हामी क्यान्टरबरी।
क्यान्टरबरी बस्ने बहिनीलाई भेटियो ल।
Welcome छ हाम्रो दिदीलाई पनि।
Thank you बहिनी।
Thank you thank you. Wow,
नमस्ते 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 नमस्ते।
सानो यहाँ रहेछ।
कोही भाइ नआएको हो?
कान्छी त नै आएन।
नमस्ते नमस्ते।
बाबु गरे नमस्ते भन्नु। हेलो हेलो, झन् छैन नि। कति वर्षमा भेट भएको भन त? 20 वर्ष त म हाम्रो ठुलो भेना रे क्या। ठुलो भेना यत्रो सालीहरू हुँदा पनि कहाँ लुकेर बस्नु भएको थियो भेना अरे क्या। ल स्माइल स्माइल है, माइजू खाएको खायो हुनुहुन्छ। ल खै त हाम्रो दिदीलाई खाना आफूहरूले मात्रै खाने पनि ए हो। खाना जाने हो, भोक लाग्यो होला रे तिमीहरूलाई, भएन है?
हेलो,
ए हो।
स्टार्टर लिँदै गर्नु।
सेलरोटी अचार।
पक्रो उसमा खानु हुँदैछ।
यता क्याक्मी पातीहरू रहेछ,
क्याक्मी।
ल भेना नशर्माएर खानुहोस् है। ल हामी उता जान्छौँ है, खानुहोस् है भेना। ल अहिले चाहिँ सबैले खाना पायो है, हामी सबैले खाना पायो। यहाँ त फेमस कलाकार आएछ त।
हो त्यति थियो।
हाम्रो दिदीलाई बल्ल फुर्सद पायो। हेलो भन्नु न दिदी।
हजुर
कति वर्षपछि हामी त 20 वर्षपछि भेट भएको हाम्रो दिदीसँग, 20-21 वर्षै भयो त्यही त।
देवी आले जानु भएन, मैले पानी खाएँ भयो,
अनि हो नि, हाम्रो दिदी कस्तो हाम्रो ज्ञानी दिदी हो नि। मामा
अरू त भन्ने नै होइन।
टेलिभिजन कहीँ आइपुग्छ नि। अस्ति टेलिभिजन देखेको लुखुलुखु हिँडेको त चाहिँ जुनाशिर हिँडेर देवी घर त यसो हिँड्दो रहेछ बाटोमा। कहाँ जाने हो भनेको त भलिबल लिएर हिँड्न आयो बाटो।
बेला मतलब लाग्दैन त्यस्तो कार्यक्रम भयो नि नभए नि। अब यस्तो देशमा आइया त्यस्तो देश घुम्ने भाग्यमानी भन्ने फिल भएको थियो। अहिले भाग्यमानी भन्दा नि यसो कहाँबाट कमाउने होला भने अहिले चाहिँ त्यही हो पिरलो।
बालकृष्ण भाइ हँसाउने हो एक नम्बर है, फेरि हाँस्नेमा पनि एक नम्बर, हँसाउने पनि एक number. Okay, Mamata, are you ready? Okay, go ahead. Okay, we are going to have welcome dance. Enjoy. Thank you.
मजाले बसेको है नानी,
Dance प्रस्तुत गर्दै हुनुहुन्थ्यो मिस सुस्मिता बुढाथोकी। अब हाम्रो अगाडिको नानीको बजैबाट टिका लगाएर नानीलाई ब्लेसिङ्स अथवा शुभकामना दिनुभएको छ। ल राम्रो हुनुहोस्, ठुलो हुनुहोस्। ल नानीले त चाहिँ ल चाचा पाइहाल्यो नि, अब सुनको चाचा। ग्रेट। जेठो मामा हाम्रो सुधार प्रकाशबाट व्यक्त गर्दै हुनुहुन्छ टिका लगाएर। ओ
कसरी हेरेको है।
भन्दै रोए छैन,
ओके,
रुन्छ भनेर केही नखाइदिएको के, म घरै खुवाइसकेँ के अरे।
ए
क्रिस्टिना कान्छा मामा, that will be followed by Kancha Mama home. Christina is very lucky to have Kancha Mama as well in UK. Oh, Prakash, what did you do? She's crying. Okay. ल कान्छा मामा आउँदै हुनुहुन्छ। आज मगर ड्रेसमा घले लगाएर चट्ट परेर तर टोपी रहेन रहेछ है कान्छा, त्यसले पोइन्ट खायो है। मामाको पोइन्ट टोपीले खायो। ओके, कान्छा मामाले चाहिँ अब कान्छा मामा कान्छी पनि रहेछ, मैले त भुलेको कान्छी। ओहो, I'm very sorry, मैले मामालाई मात्रै भनेर राखेको छु, माइजू पनि रहेछ त त्यही आडमै है। ल good luck Christina. She's very lucky to have all her families here in UK. That's great. Maiji is giving blessing to her, putting tika on her head, forehead. Oh, that's great. Good. अब उहाँहरूको बजैमा छिटोभन्दा छिटो सक्ने finish this Program, blessing program within an hour. Please come forward. अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। हामीले यो कार्यक्रम सकेपछि अर्को नेक्स्ट स्टेप भनेको हाम्रो मनोरञ्जन कार्यक्रम हुनेछ। हाम्रो डिनर छँदैछ। हामी यहाँ up until we have book this venue up until 9 tonight, this evening. हामी 9 बजेसम्मलाई हाम्रो भेन्यू बुक भएको छ र यसमा हाम्रो कलाकारहरू आउनु, कलाकार पनि आउनु हुँदैछ। त्यसले गर्दा we'll have good fun, we'll have enjoy. दोहोरी be ready. तपाईँहरू चाहिँ कसैले दोहोरी गाउन मन इच्छा छ भने महिला तर्फबाट चाहिँ बालकृष्ण बरालसँग, अब पुरुष रेडी हुनुहोस्। अर्को कुन कलाकार आउनुहुनेछ उहाँसँग। We'll have good fun.
बसेको होइन अहिले त थपक्क। गयो बिचरा, गर्मी हुन थाल्यो होला। हजुर अँ।
बारमा गएर ड्रिङ्क ल्याएर दिनुहोस्, हाम्रो वेटरहरू कमी छ। And help yourself. उहाँहरूले हाम्रो क्रिस्टिना नानीको यो पासीको उपलक्ष्यमा एउटा सानो कविता वाचन गरेर सुनाइदिनुहुन्छ कि भन्ने मैले अनुरोध गरेको छु। सायद उहाँले तयारी गर्दै हुनुहुन्छ होला। फेरि मेरो मामाले कर लगायो नभन्नुहोस् नि, फेरि रिक्वेस्ट गरेको हो, यो कर लगाएको होइन, लगाएको होइन। It's my request. हुनुहुन्छ भने कृपया तपाईँहरूले आफ्नो परिचय दिएर आफ्नो छरछिमेकी सबै हामी गाउँले दाजुभाइ हौँ। हाम्रो नातेदार केलाउँदै जाँदाखेरि पक्कै पनि तपाईँहरू
भेनासँग बस्नु न दिदी, अलि यता के, अलि यता यता। बल्ल साली सम्झिनु भएको छ अहिले, कुरा गर्न छ भेनालाई।
मैले देखिरहेको छु हाम्रो पाहुनाहरू भर्खरै आउनुभएको छ।
यत्रो वर्षसम्म साली नखोज्ने, अहिले साली साली भन्ने।
ठिक छ, आफ्नो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ ढिलो आउनु।
जानु के जानु।
भाइ र बहिनी, जुन महानुभावहरू, जुन हाम्रो गेस्ट पाहुनाहरू अहिले पछि आउने भइसकेको छ, हामीले एकछिन दिनुहोस्। हाम्रो स्टाफ कृपया बारमा गएर यहाँहरूले आफूले मन पराउने खालको पेय पदार्थ, ड्रिङ्क्सहरू लिनुहोला। Enjoy yourself. At the same time look after your health as well. अन्न प्रसाद र पास्नीको कार्यक्रम सकिन्छ अथवा भात खुलाको कार्यक्रम सकिन्छ। त्यसपछि हाम्रो अर्को कार्यक्रम सुरु हुन्छ, जुन कार्यक्रम रहेको छ इन्टरटेनमेन्ट प्रकाशन गरिसक्नु भएको छ। त्यसैले गर्दा उहाँको कविता वाचन कार्यक्रमपछि हाम्रो नेपालबाट आउनुभएको कलाकार बालचन्द्र बराल र शर्मिला बिसीको बिचमा युकेको चाहिँ उहाँको जीवन।
गेस्टको रूपमा छु। कृष्ण थापाको यो शुभ अन्न प्रसन्न, विशेष गरी नेपालमा भात खुलाइ भन्छौँ हामी, यो भात खुलाइ स्पेसल पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हामी कलाकारको तर्फबाट र म नेपालबाट पाल्नेको म लोकदोहोरी गायक बालचन्द्र बरालको तर्फबाट सबैलाई नमस्कार छ है हजुर। विशेष गरेर तनहुँ र स्याङ्जालीको जमघट बढी देखिरहेको छु मैले। स्याङ्जालीलाई नभन्न जाली, घर त बागलुङ, ससुराल तनहुँ, यस्ता राम्रा मान्छे भेटेपछि के भनौँ। मेरो ससुराल तनहुँ हो, खैरिङटार आएको छ। चर्चित गायिका शर्मिला बिचिनी आउनु भएको छ। हामी मिठो दोहोरी रमाइलो गर्नेछौँ। सबैजना अहिले स्टार्टर खाने कार्यक्रम भइरहेको छ, स्न्याक्स खानेकुरो भइरहेछ। यसो तातो चिसो के लिनुहुन्छ लिँदै गर्नुहोला, रातो सेतो होइन, टक्क मिलाएर गिलासमा लाज नमानेर यो पार्टी फङ्सन भनेको रमाइलो गर्न आउने हो। भोलिबाट फेरि ट्रेनमा दौडिन पर्छ, गाडीमा दौडिन पर्छ, पाउरोटी समाएर हाता झोला समाएर ड्युटी छुट्छ भनेर हामी खुसी भयौँ भने उहाँलाई आशीर्वाद लाग्छ। रमाइलो गर्नुहोला, सबैजना बस्नुहोला। पछि समयसम्म हामी सँगै रमाइलो गर्नुसम्म यहाँले साथ दिनुहोला भन्दै आग्रह गर्न चाहन्छु। खुसै हेर्नुहोस्, बाँकी कुराहरू के के मिलाउँदै जाने, हजुरले चाहिँ सबैलाई इन्जोय गर्ने वातावरण मिलाइदिनुहोस्, हामी बाँकी कुरा हामी गर्छौँ। धन्यवाद।
Thank you very much Balchandra Baral भाइ, हाम्रो इन्द्रेणीको कलाकार, नेपालका कलाकार, राष्ट्रकै कलाकार हुनुहुन्छ। उहाँले thank you very very much. र फेरि हामीको बसाइ राम्रो होस्, सफी होस्, शुभ। ल विष्णु बहिनीको रिक्वेस्ट पनि ठिक छ, पाँचजना भ्याउँदैन।
स्माइल ल भयो। हाम्रो क्याक्मी, हजुर हाम्रो क्याक्मीको दिदीबहिनीहरू कति राम्री राम्री देखिनु भएको है। आज त यहाँ त क्याक्मी समाज भेट भयो जस्तो फिल भएको छ है म त है। त्यही रमाइलो भएको छ त नि, त्यही त। हजुरहरू कति वर्षमा भेट भएको भन्नु न पहिला, कति वर्षमा भेट भयो? 22 वर्ष? ओहो नमस्ते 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 नमस्ते। मिडियाले क्याप्चर गरिहाल्यो। हस् हुन्छ, अहिले भेटौँला है दिदी। के भयो भेना? भेना के भयो? के खुसफुस गर्नु भएको? के भयो? हो?
Thank you Manu बहिनी, यहाँलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण यहाँ आउनुभएका हाम्रो अब हाम्रो मेरो सालो बाबु टेमन एन्ड नानु।
फेरि उता भेट्यो, फेरि यता पनि भेट्यो। त्यो लाइटिङले कस्तो उस भएको है, लिपस्टिक पनि सबै गएछ। कति राम्री हजुर त जस्तो। त्यो के भन्छ अरे भ्लगमा त तपाईँलाई त्यति साह्रो देख्न पाउँदैन नि त हजुरलाई। हजुर अँ त्यही त, कस्तो राम्रो। हजुर हजुर। ए ए हजुर हजुर। तर अहिले तपाईँको भिडियो नि राम्रो गइराखेको छ है, राम्रो, बधाई छ।
पाएको गोर्खा मन कामना, ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। एक टुक्का पुसैको
केमा शर्मिला भेटियो, शर्मिला भेटियो, यो मनको तिर्सना भेटियो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अझ यता पनि हेर्नु भएको छ कि अझ यता नि हेर्नु भएको छ कि अझ यता नहेर।
शर्मिला भेटियो, शर्मिला भेटियो, यो मनको तिर्सना भेटियो, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ठिक छैन जमाना, ए भात खुवाइको खानाले, भात खुवाइको खानाले, कान्छी बनाइराख्छौ त रानाले, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे घर धान्ने जेठीलाई पाइएछ, जेठीलाई पाइएछ, कान्छी चाहिँ गीत गाउने चाहिएछ, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
फुपूले घरैमा लान्छिन् कि, घरैमा लान्छिन् कि, हुन्छ भन्दै लात्तीले हान्छिन् कि, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
गीत सुन्दै खाँदै गर्ने भए ठिक छ क्या फेरि।
नमस्ते भन।
ल
यत्रो वर्ष इङ्ल्यान्ड हुँदाखेरि साली होला वास्तै छैन, ए भेनालाई चिमटिन पर्ने भएको छ।
ओके।
यता पनि गर। ल राम्रोसँग जाऊ है त। यहाँ नै मेरो कान्छी रोएको, नरौ बच्चा नरौ, मेरो बच्ची नरौ नरौ। ल केटी हो, रमाइलो भयो है। ल फेरि अब फेरि छिट्टै भेट्नुपर्छ। मेरो बहिनीलाई मात्रै बाई भन्न आएको। बाई बाई भन्, नाचेको हो। Bye bye. ए यसलाई त मातेछ हौ यो त। कस्तो रमाइलो लाग्यो है, कस्तो सडनली भेट हुँदाखेरि सरप्राइज भयो म त। उहाँहरू चाहिँ जान लाग्नु भएको छ। ल के हुन्छ अरे, ल फेरि भेटौँला। तपाईँलाई पनि बाई। ल राम्रोसँग जाऊ है, उहाँ पुगेपछि फोन गर्नु है। ए सबै लतारी।
यो कार्यक्रम सकाएपछि हाम्रो कलाकार भाइ बहिनीहरूले खाना खाँदै हुनुहुन्छ, खाना खानुहुन्छ। खाना खाइसकेपछि जम्का भेट हुनेछ, रमाइलो जम्का भेट गर्नेछौँ हामी। 9 बजीसम्म हाम्रो यो भेन्यू बुकिङ भएको छ, 9 बजीसम्म मजाले रमाइलो गर्ने, ठिक छ। यहाँहरू हाम्रो एउटा इच्छा नानु हुनुहुन्छ, इच्छा नानुको एउटा सिङ्गल डान्स पनि हामी हेर्छौँ।
नानु एक्लै भयो भात खान।
बहिनी, हामी while we are doing blessings होइन, त्यही बेलामा इच्छाको चाहिँ नाच पनि हामी हेरौँ। नानु इच्छा, where are you? Oh, right, okay. Can you come here, please?
मलाई धोको छ, फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ, यो नानीको शिरको फुल झुटो छ। आहा अहिले पो बुढो भयो। हेलो गाइस, नमस्कार।
कल्पु कल्पु क्लब
कल्पु भलकमा यहाँलाई स्वागत छ।
यहाँहरूलाई हामी यति बेला युकेमा छौँ।
युकेमा रमाइलो भएको बेलामा यहाँको भ्लगमा जोइन हुन पाए एकदम खुसी छौँ हामी।
28 गते जुनमा,
जुनको 28 गते पाल्पा समाज कार्यक्रममा आउनुहोला, हामी रमाइलो गरौँला।
अनि कुन समाजले गराएको हो त?
पाल्पाली समाजले गरेको।
पाल्पाली समाजको अध्यक्ष को हो?
अहिले त गोविन्द दाई हुनुहुन्छ।
ए, अनि कति बजीदेखि कति बजीसम्म हुन्छ?
2 बजीदेखि 9 बजीसम्म हुन्छ।
ओके साथीहरू, हामी चाहिँ एकदम ढिलो भयो अनि अहिले चाहिँ 9 o'clock भइसक्यो। सो हामी चाहिँ घरमा जाँदैछौँ। So bye